हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष यो उत्पत्तिका एकादशी व्रत कथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। त समादरणीय भक्त सज्जन, हामीले जीवनमा कति पाप गर्यौं, कति अरूलाई कुभलो चितायौं, अरूले हाम्रो कति कुभलो चिताउनु भयो, तर एकादशीको दिन हामीले व्रत बस्नाले अथवा व्रत कथा महात्म्य श्रवण गर्नाले मात्रै पनि जीवनभर गरेका पापहरू नाश हुन्छन्, जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पाप नाश हुन्छन् भनेर भगवानले यसरी बताइदिनु भयो। हामीले जीवनभर कति पाप गर्यौं, आफूले हामीले छातीमा हात राखेर सोचौँ त समादरणीय भक्त सज्जन, हामीले जीवनमा कति पाप गर्यौं, कतिलाई गाली गरिरहेका छौँ, अझै पनि हामीले कतिलाई दुर्वाच्य वचन बोलिरहेका छौँ, कति हत्या गर्यौं, कति हिंसा गर्यौं, यसका लेखाजोखा हामीले जोख्नु नै भने पनि छैन होला, त्यति धेरै पाप गर्यौं होला। तर यी सबै पापहरूलाई पखाल्नको लागि हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरका पापलाई नाश गर्नको लागि भगवानले यो एकादशीको व्रत बस है, सबै पापहरू नाश हुन्छन्। ब्रह्म हत्या जस्ता ठुला ठुला पाप गर्दा पापहरू पनि नाश हुन्छन्। अश्वमेध यज्ञ गरेको, सयकडाउँ अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ एकादशीको दिन व्रत बस्नाले भनेर यसरी बताइदिनु भयो। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्रत बस्न चाहँदा चाहँदै पनि, इच्छा गर्दा गर्दै पनि बसिरहन पाइरहनु भएको छैन। अब उहाँहरूले चाहिँ के गर्ने? उहाँहरूलाई समस्या छ, रोग छ, रोगको कारणले गर्दा बसिरहन पाइरहनु भएको छैन। किन? किनकि बिहान उठ्यो दबाई खायो, फेरि खाना खायो, खाना खाएपछि दबाई खायो, दिउँसो फेरि खाजा खायो, खाजा खाएपछि दबाई खायो, बेलुका फेरि खाना खायो, त्यसपछि दबाई खायो। यसरी व्रत बसिरहनु भएको छ। किनकि अब हामीले यो शरीरभन्दा ठुलो त धर्म होइन, शरीर रह्यो भने धर्म हुन्छ। नसक्नेले के गर्ने त? अब नसक्नेले, अब व्रत बस्न नसक्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोगको कारणले गर्दाखेरि व्रत बस्न नसक्नेहरूले चाहिँ अब हजुरहरूकै लागि भनेर यो महात्म्य कथा निर्माण गरिएको हो। यो भगवानले यसैको लागि भनेर लेखिदिनु भएको हो। किन? किनकि व्रत बस्न सक्ने सक्षमहरूले त इन्द्रियहरू मजबुत छन्, व्रत बस्न सक्नुहुन्छ, एक दिन दुई दिन नखाइकन बस्न सक्नुहुन्छ। तर व्रत बस्न नसक्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ शुद्ध चोखो भएर, शुद्ध चोखो आहार गरेर हामीले अरू कुरा खाँदा हुन्छ भने अरू कुरा हुँदैन भने चामलै अन्नै पनि खाएर हजुरले भगवानको दिनभरि नाम जप्ने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै यस्ता मन्त्रहरू उच्चारण गर्ने र भगवानलाई ल है प्रभु, हे परमात्मा, मैले त व्रत बस्न चाहँदा चाहँदै पनि रोगको कारणले गर्दा सकिनँ, मलाई क्षमा गरिदिबक्सला है, मलाई माफ गरिदिबक्सला है भन्ने यो भाव लिएर भगवानलाई माफी माग्ने र माफी मागिसकेपछि भगवानले पनि बुझ्नुहुन्छ। हामीले अनि त्यति गरिसकेपछि यो व्रत कथा महात्म्य हामीले श्रवण गर्यौँ भने हामीलाई व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो समस्या छ भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशमा नभएर अरूको देशमा परदेशमा बसिरहनु भएको छ। उहाँहरूलाई पनि व्रत बस्न इच्छा हुँदा हुँदै पनि म सक्छु व्रत बस्न, मेरा इन्द्रियहरू मजबुत छन् भन्ने लाग्छ, तर पनि त्यहाँको वातावरण रहन सहनले गर्दाखेरि व्रत बस्न पाइरहनु भएको छैन। उहाँहरूले पनि भगवानलाई सम्झेर यो व्रत कथा महात्म्य श्रवण गर्नुभयो भने पनि व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ। तसर्थ आउनु समादरणीय भक्त सज्जन, हामीले व्रत बसे पनि व्रत नबसे पनि हाम्रा इच्छा आकांक्षाहरू उनै भगवान द्वारिकाधीश श्रीहरिले पुरा गरिदिनुहोस् भन्ने भावना लिएर भगवानलाई स्मरण गरिदिएर अब आउनुहोस् हामी व्रत कथा महात्म्यमा श्रवण गरौँ र श्रवण गर्नुभन्दा पूर्व उनै श्रीहरिलाई एकचोटि ध्यान गरौँ, प्रार्थना गरौँ, स्मरण गरौँ, मनबाट श्रीहरिलाई सम्झौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं, वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। गोविन्द मेरी यही प्रार्थना है, भूलूं कभी ना मन ही तुम्हारी, निष्काम होकर दिन रात गाऊं गोविन्द दामोदर माधवेति। रहेछ संसार निशा समान, जिउँदो रहुन्जेल आएन ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एक। आउनुहोस् आदरणीय भक्त सज्जन, अब हामीले मनै मनबाट भगवानको प्रार्थना गर्यौँ, भगवानलाई सम्झ्यौँ, भगवानलाई स्मरण गर्यौँ। अब हामी कथा श्रवण गरौँ। अब हामी एकादशी महात्म्य श्रवण गरौँ। उत्पत्तिका एकादशीको के हो त विधि, के हो महिमा भनेर यो सम्पूर्ण कुराहरू यो एकादशी महात्म्यमा समेटिएको छ। आउनुहोस् हजुरहरू पनि एकचित्त भएर श्रवण गर्नुहोस्। सुत उवाच अथ द्वादश मासेषु एकादश्यो भवन्ति या अधिके मासे चाप्यन्ते ये च द्वे भवत शुभे। सुतजी महाराजले उनै शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, सावधान भएर सुन्नुहोस् हे शौनकादि 88,000 ऋषिहरू हो, म आज तपाईहरूलाई यो एकादशी तिथि कतिवटा रहेका छन्, वर्षमा कतिवटा एकादशी तिथि आउँछन् र यिनका महिमा के हुन्, 12 महिनामा कतिवटा एकादशी तिथि आउँछन् र यसका महिमा विधिहरू के के हुन्, यसका नाम मात्रै श्रवण गर्नाले के कस्ता पुण्य फल प्राप्त हुन्छन्, यो कुरो म हजुरहरूलाई बताउँछु। हजुरहरूले एकचित्त भएर श्रवण गरिबक्सला है हे ब्राह्मणहरू हो भनेर शौनकादि 88,000 ऋषिहरूलाई उनै सुतजी महाराजले बताउँदै हुनुहुन्छ। अब यहाँनिर भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, अब यहाँ वर्षमा एक वर्षमा 12 महिनामा 24वटा एकादशी तिथि हुन्छन् र प्रत्येक अढाई अढाई वर्षमा मलमास, अढाई अढाई वर्षमा मलमासमा आउने अधिक मास यानि कि मलमासमा दुईवटा एकादशी तिथि हुन्छन्। त्यसको नाम मात्रै हामीले श्रवण गर्नाले जम्मा 26वटा एकादशी हुन्छन्। ती 26वटा एकादशीको नाम मात्रै हामीले श्रवण गर्नाले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर पाप गरेका हाम्रा सम्पूर्ण पापहरू पनि नाश भएर जान्छन्। हे शौनकादि 88,000 ऋषिहरू हो, म आज हजुरहरूलाई यी 26वटा एकादशीको नाम श्रवण गराउँदैछु, एकचित्त भएर हजुरहरूले श्रवण गर्नुहोला है भनेर भन्दै हुनुहुन्छ। र यहाँनिर 26वटा एकादशीको नामहरू बताउँदै हुनुहुन्छ। उत्पन्ना मोक्षदा चापी सफला पुत्रदा तथा षट्तिलाख्य जयाख्या च विजया मलकीति च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी च पराख्या च निर्जला योगिनी तथा विष्णुर्देवस्य शयनी पवित्र पुत्रदा त्वजा परिवर्ती निन्दाराख्या तथा पापाम कुसारमा। यस्तो प्रकारबाट बताउनुहुन्छ। यो शौनकादि 88,000 ऋषिहरू हो, एक एकवटा गरेर म हजुरहरूलाई बताउँछु। यसको नाम मात्रै हामीले श्रवण गर्नाले, सुन्नाले सम्पूर्ण जीवनभर गरेका पापहरू, हामीले संशय गरेर राखेका पापहरू सबै नाश हुन्छन् भन्दै बताउँदै हुनुहुन्छ। पहिलो नम्बरमा रहेको छ उत्पन्ना एकादशी हो। आज हामी यही उत्पन्ना एकादशीको, उत्पत्तिका एकादशीको व्रत कथा महात्म्य श्रवण गर्दैछौँ। र दोस्रो नम्बरमा रहनु भएको छ मोक्षदा एकादशी र तेस्रो नम्बरमा रहनु भएको छ सफला एकादशी, चौथो नम्बरमा रहनु भएको छ पुत्रदा एकादशी, पाँचौं नम्बरमा रहनु भएको छ षट्तिला एकादशी, छैटौं नम्बरमा जया एकादशी तिथि एकादशी रहनु भएको छ, सातौं नम्बरमा विजया एकादशी, अमलिका एकादशी आठौं नम्बरमा, नौं नम्बरमा पापमोचनी एकादशी, दशौं नम्बरमा कामदा एकादशी, एघारौं नम्बरमा वरुथिनी एकादशी, बाह्रौं नम्बरमा मोहिनी एकादशी, तेह्रौं नम्बरमा अपरा एकादशी, चौधौं नम्बरमा निर्जला एकादशी, पन्ध्रौं नम्बरमा योगिनी एकादशी र सोह्रौं नम्बरमा देवशयनी एकादशी, सत्रौं नम्बरमा पुत्रदा एकादशी, अठारौं नम्बरमा पवित्रा एकादशी, उन्नाइसौं नम्बरमा अजा एकादशी, बिसौं नम्बरमा परिवर्तिनी एकादशी, एक्काइसौं नम्बरमा इन्दिरा एकादशी, बाइसौं नम्बरमा पापाङ्कुशा एकादशी, तेइसौं नम्बरमा रमा एकादशी र चौबिसौं नम्बरमा हरिबोधनी एकादशी गरेर प्रत्येक वर्षमा एक वर्षमा अर्थात् 12 महिनामा यी 24वटा नाम गरेका एकादशी आउनुहुन्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। र प्रत्येक अढाई अढाई वर्षमा अधिक मास आउनुहुन्छ मलमास, र त्यो मलमासमा चाहिँ दुईटा एकादशी आउनुहुन्छ। उहाँको नाम हो पद्मिनी एकादशी र परमा एकादशी गरेर जम्मा 26वटा एकादशी तिथि रहनु भएको छ। हामीले यी एकादशीका नाम मात्रै श्रवण गर्नाले पनि जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर पाप गरेका सबै पापहरू नाश भएर जान्छन्, यसमा कुनै संशय छैन। हे शौनकादि 88,000 ऋषिहरू हो भनेर सुतजी महाराजले यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। अब शौनकादि 88,000 ऋषिहरू हो, मैले हजुरहरूलाई यो 26वटा एकादशीको नाम र महिमा बताएँ। यिनीहरूले जस्तो नाम छ त्यस्तै त्यस्तै फल दिन्छन्। जस्तो प्रकारबाट मोक्षदा एकादशीकोमा व्रत बस्दा मोक्ष प्राप्त हुन्छ। पुत्रदा एकादशीको समयमा पुत्रदा एकादशीको तिथिको दिन हामीले व्रत बस्दा यसका नियम गरेर विधिद्वारा चाहिँ हामीले व्रत बस्दा हामीलाई चाहिँ पुत्र प्राप्त हुन्छ। सफला एकादशीमा हामीले व्रत बस्दा सम्पूर्ण पापहरू पखालिएर जान्छन्। विजय एकादशीको दिन व्रत बस्न विजय होइन्छ, सम्पूर्ण पापहरू नाश भएर जान्छन्। पाप मोचनी एकादशी जस्तो नाम छ काम पनि त्यस्तै हुन्छ। सम्पूर्ण पापहरूलाई नाश गर्ने एकादशीलाई पाप मोचनी भनेर भनिन्छ। त्यसै गरी पापाङ्कुशा एकादशी हामीले जीवनभर जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगसम्मको हामीले पूर्व जन्मदेखि लिएर संचित गरेका पापहरू पापलाई अङ्कुश लगाउने एकादशी भएको कारणले गर्दा पाप मोचनी एकादशी भनेर भनियो। हामी जस्तो नाम छ फल पनि त्यस्तै दिन्छ। हामीले यी 26वटा एकादशीको महिमाको विषयमा मैले हजुरहरूलाई बताएँ। अब म हे ब्राह्मण हो, अब म हजुरहरूलाई कथा श्रवण गराउँदैछु भनेर अब सुतजी महाराजले शौनकादि उनै 88,000 ऋषिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। सुत उवाच एवं प्रीत्य पुरा विप्र श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन य कुर्वद् भुवि मानव। अब यहाँनिर सुतजी महाराजले बताउँदै हुनुहुन्छ, हे शौनकादि 88,000 ऋषिहरू हो, आज म हजुरहरूलाई उनै उत्पत्तिका एकादशीको व्रत विधि र महिमाको विषयमा बताउँदैछु। हजुरहरूले एकचित्त भएर श्रवण गर्नुहोला। आफ्नो चञ्चल मनलाई स्थिर गराएर यहाँनिर हजुरले श्रवण गर्नुहोला। यहाँनिर उनै भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। यो अर्जुन र श्रीकृष्णको संवाद गरिएको यो कथा म हजुरहरूलाई श्रवण गराउँदैछु भनेर यस्तो प्रकारबाट भन्दै हुनुहुन्छ। र यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ, अववासक्तनक्तस्य तथैव याचितस्य भो किं पुण्यं किं विधानं हि ब्रूहि सर्व जनार्दन। हे प्रभु, हे परमात्मा, हे जनार्दन, हे भगवान श्रीकृष्ण, अब मलाई हजुरले यो कुरो बताइदिई बक्स्योस्, यो एकादशी तिथिमा हामीले के कस्ता व्रतहरू गर्नुपर्दछ, यसका नियम के हुन्, यसका विधि के हो, हामीले कसरी अघिल्लै दिनबाट के कस्ता कर्महरू गर्नुपर्दछ त, यो यसका नियम र विधि बारेमा मलाई बताइदिई बक्स्योस् भनेर अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गरिसकेपछि यहाँनिर भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। श्रीकृष्ण उवाच हेमन्ते चैव सम्प्राप्ते मासी मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपेश्य च। भगवान श्रीकृष्णको आज्ञा भयो। भगवान श्रीकृष्णले बताउनु भयो, हेमन्त ऋतुमा यहाँ कल्याणकारी एक मङ्सिर महिना आउँछिन् र मङ्सिर महिनामा पर्ने कृष्ण पक्षको एकादशीलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ। तर यहाँनिर कृष्ण पक्ष र शुक्ल पक्षको एकादशी भनेर भेदभाव गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन। पक्षपात गर्यो भने पक्षपातो न कर्तव्यम यदिच्छा स्वर्गकाङ्क्षिण। पक्षपात गर्न मान्छे वैकुण्ठ लोकको कुरा छोडौँ, स्वर्गसम्म पनि पुग्न सक्दैन। तसर्थ एकादशीको दिन कृष्ण पक्षको एकादशी भए पनि शुक्ल पक्षको एकादशी भए पनि पक्षपात गर्नु हुँदैन। दुईटै एकादशीले बराबर फल दिन्छन्, यसमा कुनै सन्देह छैन भनेर यस्तो प्रकारबाट भेदभाव नगर्नु है भनेर बताउनु भयो। अब त्यहाँनिर हामीले यो एकादशीको व्रतको अघिल्लै दिनबाट घाम अस्ताउनुभन्दा पूर्व हामीले भोजन गरेर भोजन गरिसके पछाडि हामीले दतमन गर्नुपर्दछ, कुल्ला गर्नुपर्दछ र अघिल्लै दिनबाट भगवानको नाम लिएर जप्ने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यस्तो भावले नाम जपेर बस्नुपर्दछ। अघिल्लै दिनबाट नाम जपेर अनि मात्रै शयन कक्षमा हामीले शयन गर्नुपर्दछ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। शयन गरिसकेपछि हामीले रात्रिको समयमा भोजन गर्नु हुँदैन। हामीले रात्रिको समयमा भोजन गर्नु हुँदैन। भोजन नगरेपछि हामीले त्यो दिन भगवानको नाम लिएर जप्ने र बिहानै उठ्ने, बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्ने, हामीले घाम झुल्किनुभन्दा पूर्वै उठेर स्नान गरेर आफ्ना नित्य कर्महरू गरिसक्नुपर्नेछ। हामीले स्नान गर्दाखेरि सम्भव हुन्छ भने नदीमा गएर स्नान गर्नुको ठुलो महिमा बताइएको छ। नदी तलाउमा गएर स्नान गर्नुको त्यो सकिँदैन भने हामीले अब घरकै कुवा अथवा हामीले घरमै पनि शुद्ध चोखो भएर स्नान गर्नुपर्छ भनेर बताइएको छ। र हामीले स्नान गर्दाखेरि हामीले यो जिउदेखि माथिपट्टि हामीले मृत्तिका लगाएर, अष्टमातृका माटो लगाएर अथवा तुलसीको मोठको माटो ल्याएर हामीले जिउदेखि माथि लगाउनु पर्दछ र त्यहाँनिर हामीले एउटा मन्त्र उच्चारण गरेर हामीले स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरि हे अर्जुन भनेर भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ र त्यहाँनिर सोध्नुभयो कुन मन्त्र हो प्रभु, हामीले कुन मन्त्र जपेर हामीले स्नान गर्ने त भनेर यहाँनिर सोध्दै हुनुहुन्छ। र भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ, अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मित्रिके हरमे पापम यन्मया पूर्व सञ्चितम। हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे असुन्धरे, हे मातृके, मेरा सम्पूर्ण पापहरूलाई हजुरले हरिदिबक्स्यो। आजसम्म मैले संशय गरेर जम्मा पारेर राखेको पापहरू सबै नाश होस्। म त हजुरकै भक्त हुँ, हजुरकै दास हुँ, मलाई त हजुरकै शरणमा लिबक्स्योस् हे प्रभु, हे विष्णु भगवान, हे जनार्दन भगवान भनेर त्यो मन्त्र उच्चारण गरेर जिउमा हामीले यसरी माटो लेपन गर्नुपर्दछ अरे। तुलसीको माटो अथवा अष्टमातृका ल्याएर हामीले त्यो भावले चाहिँ नि सम्पूर्ण आजसम्म मैले जीवनभर कति पापहरू संचय गरेर आएको छु त्यो सम्पूर्ण पापहरू हरिदिबक्स्योस् हे प्रभु, हे परमात्मा, म हजुरको शरणमा आएँ है भनेर त्यो भावले भरिसक्दो हामीले स्नान गर्नुपर्दछ। र त्यसरी स्नान गरिसकेपछि सम्पूर्ण पापहरू भगवानले हरिदिनु भयो भन्ने यो भाव लिएर शुद्ध चोखो भएर नुहाएर त्यहाँ आफूले गर्ने नित्य कर्महरू गरेर अन्य भगवानको पूजा गर्ने, अभिषेक गर्ने र हामीले त्यहाँनिर सङ्कल्प गर्नुपर्दछ। भगवानको पूजा गर्दाखेरि हे प्रभु, हे परमात्मा, म फलानु ठाउँबाट फलानु गोत्रीय ब्राह्मण, फलानु गोत्रीय क्षेत्री, फलानु गोत्रीय वैश्य, फलानु गोत्रीय शूद्र, म के हो आफू, यो ठाउँबाट म यो गोत्रको, मेरो नाम यो यो हो, मैले आज हजुरको व्रत उपासना गर्दैछु, मबाट केही गल्ती भयो भने, कमी कमजोरी भयो भने माफ गरिदिबक्सेला है, अब एउटा अज्ञानी बालक सम्झेर भनेर सङ्कल्प गर्ने, त्यहाँनिर तिलानी पानी समाएर सङ्कल्प गर्नुपर्दछ भनेर यसरी बताउँदै हुनुहुन्छ। र यो विधिले हामीले गर्नुपर्दछ। र यदि भोक लाग्यो, प्यास लाग्यो भने मलाई एउटा माफ, अज्ञानी बालक सम्झेर माफ गरिदिबक्सेला, मलाई यदि बिचमा म भरिसक्दो व्रत बस्दाखेरि केही नखाइकन व्रत बस्ने कोसिस गर्छु र बिचमा मलाई चाहिँ प्यास लाग्यो भने म पानी खान्छु, मलाई त्यो अनुमति दिबक्स्योस् है भनेर त्यसरी हामीले सङ्कल्प गर्ने। र आजको दिनदेखि म भोलिको दिनसम्म के अन्नलाई त्याग गर्दैछु, त्यो शक्ति मलाई प्रदान गरिदिबक्स्योस् हे जनार्दन भगवान, हे अच्युत भगवान भनेर भगवानसँग यो विधिले प्रार्थना गर्नुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। र यसरी व्रत बसेको बेला हामीले यदि व्रत बसेका छौँ, कुनै पाखण्डी, नीच, अधर्मी, अरूको कुभलो चिताउने, भगवानको निन्दा गर्ने, वेदको निन्दा गर्ने, भगवानलाई नमान्ने यस्ता पाखण्डी, जडिया, मूर्ख र परस्त्रीहरूसँग सम्भोग विलास गर्ने यस्ता पापीहरूलाई देख्यो भने त्यतिखेर तत्कालै सूर्यको दर्शन गरेर सम्पूर्ण पापहरूलाई कटाएर भगवानलाई अभिषेक गर्नुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। साह्रै ठुलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन। यो एकादशी यसै पनि सर्वश्रेष्ठ व्रत हो, त्यसमाथि पनि यो पहिलो एकादशी उत्पत्तिका एकादशीको व्रत कथा म हजुरहरूलाई श्रवण गराउँदैछु। अरू व्रत कथा भन्दा यो केही लामो होला, तर लामो भए पनि हजुरले एकचित्त भएर अवश्य पनि श्रवण गर्नुहोला। रामो रहेछ है म त श्रवण गर्दिनँ भनेर स्किप नगर्नुहोला। साह्रै सुन्दर कुरो बताइएको छ। यो उत्पत्तिका एकादशीको महिमा सानो छैन। यहाँ कसरी उत्पन्न हुनुभयो, यसका नियम विधिहरू के के हुन्, म सम्पूर्ण कुरा विस्तारपूर्वक पुस्तकमा जस्तो लेखिएको छ हजुर समक्ष त्यस्तै प्रस्तुत गर्दैछु। तसर्थ हजुरहरू हट नबढाइकन सम्पूर्ण कथा अवश्य पनि श्रवण गर्नुहोला र पुण्य प्राप्त गर्नुहोला भन्दै अब आउनुहोस् फेरि हामी कथामा प्रवेश गरौँ। अब यहाँनिर यसरी बताउँदै हुनुहुन्छ र चोर्ने, लुट्ने, अरूलाई दुःख दिने, दारिद्री यस्ताको चाहिँ दर्शन भयो तिमीहरूले चाहिँ बोल्नु पर्यो, भरिसक्दो यस्ता मान्छेसँग नबोल्ने र बोल्नु पर्यो भने जबरजस्ती केही कारणवश त्यसरी बोल्नु पर्यो भने हामीले तुलसी पत्ता खाएर तुलसी पानीले छर्किएर शुद्ध हुनुपर्दछ र यसरी गोविन्द भगवानको नैवेद्य आदिले अनि पूजा गर्नुपर्दछ, आरती गर्नुपर्दछ, भगवानको आरती गर्ने र आरती गरेर आरतीले आँखा सेक्ने सम्पूर्ण पापहरू नाश होस् है भन्ने भावनाले आरती सेक्ने। आरती आफूले सेकेपछि घरको वरिपरि पहिले हामीले घरको वरिपरि आरती घुमाउने र आरती घुमाइसकेपछि विष्णु भगवानलाई आरती गरेर घरको वरिपरि घुमाउने र आरती सेक्ने। आरती सेकिसकेपछि आफ्ना परिवारजन, आफन्तजन त्यहाँ को को हुनुहुन्छ सम्पूर्णलाई आरती सेक्न लगाउने। र आजको दिन भगवानको व्रत बसेको, एकादशीको व्रत बस्नेले भोक लाग्यो भनेर भनिरहनु हुँदैन। भरिसक्दो भोकको कुरै नगर्ने, दिनरात भगवानको भजन गर्ने सकिन्छ भने अहोरात्र जागरण बस्ने र भगवानको भजन गर्ने, भगवानको चिन्तन गर्ने, भगवानको कथाहरू श्रवण गर्ने र व्रत बस्नेले पनि व्रत नबस्नेले पनि कथा मात्रै श्रवण गर्नाले पनि हामीलाई चाहिँ व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ है भनेर यसरी बताउँदै हुनुहुन्छ भगवान श्री कृष्णले अर्जुनलाई। रात्रौ जागरणं कृत्वा भक्तियुक्तेन चेतसा विप्रेभ्यो दक्षिणां दत्त्वा प्राणिपत्य क्षमापये। र त्यसरी व्रत बसिसकेपछि र व्रतको भोलिपल्ट द्वादशीको दिनमा बिहानैपल्ट उठेर आफूले गर्ने नित्य कर्महरू गरेर शुद्ध ब्राह्मणहरूलाई बोलाएर सिधा दान गर्नुपर्दछ। किन ब्राह्मणहरूलाई ढोग्ने, ढोगेर चाहिँ माफी माग्ने, हे ब्राह्मण देवता मैले व्रत बस्न जाने जानिनँ, कसरी बसेँ, मेरो यो सिधा हजुरले रिबक्स्योस् है भनेर त्यो भावले चाहिँ सङ्कल्प गरेर ब्राह्मणलाई सिधा दान गर्नुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। किन? किनकि ब्राह्मणलाई पनि देवता भनेर मानिएको छ। हे अर्जुन, दैवाधीन जगत सर्वं मन्त्राधीनस्तु देवता ते मन्त्रा ब्राह्मणस धीनस तस्मात् ब्राह्मण देवता भनेर बताउँदै हुनुहुन्छ। यो दैव सारा सृष्टि, यो विश्व ब्रह्माण्ड भगवानको अधीनमा छ, यो भगवानको अधीनमा छ। अब भगवान चाहिँ कसको अधीनमा हुनुहुन्छ त भन्दा मन्त्रको अधीनमा हुनुहुन्छ। र ती मन्त्र कसको अधीनमा छन् त भन्दा मन्त्र ब्राह्मणको अधीनमा छन्। त्यसैले तस्मात् ब्राह्मण देवता, त्यसैले ब्राह्मणलाई पनि देवता मान्नुपर्छ र ब्राह्मणको खुट्टा ढोगेर यसरी माफी माग्नु पर्दछ। हे पार्श्व, हे अर्जुन भनेर यसरी भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। क्षमा माग्नु र एकादशी कुनै पनि कृष्ण पक्ष र शुक्ल पक्षको भनेर भेदभाव गर्नु हुँदैन। एकादशी कृष्ण पक्षको भए पनि उही हो, शुक्ल पक्षको भए पनि उही हो। हामीले आगोमा जानेर छोए पनि पोल्छ, अन्जानमा छोए पनि पोल्छ, यसमा कुनै सन्देह छैन। हामीलाई ज्वरो आयो भने हामीले दबाई खान्छौँ नि, सिटामोल। सिटामोल हामीले चाहिँ जानेर खाए पनि ज्वरो ठिक हुन्छ, अन्जानमा खाए पनि ज्वरो ठिक हुन्छ। र एकादशी भनेको हामीले व्रत जानेर बसे पनि व्रत नजानेर बसे पनि यसको पुण्य फल सबैलाई मिल्छ। व्रत कथा जानेर सुने पनि नजानेर सुने पनि जसरी पनि हामीले जबरजस्ती सुन्यौँ भने पनि त्यसको पुण्य फल चाहिँ ती मानवहरूलाई प्राप्त हुन्छ, मनुष्यहरूलाई प्राप्त हुन्छ। यसमा कुनै भेदभाव गर्नु हुँदैन। शुक्ल पक्ष र कृष्ण पक्षको एकादशी भनेर यसरी भेदभाव गर्नु हुँदैन है भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। र यहाँनिर साह्रै सुन्दर कुरो बताउनु भएको छ। अश्वमेध यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्योभन्दा 100 गुणा बेसी चाहिँ एकादशीको दिन एक दिन मात्रै व्रत बस्नाले, उपवास गर्नाले प्राप्त हुन्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। र जसको घरमा 1 लाख तपस्वीहरूलाई दिनै भोजन गराउनुहुन्छ र त्यो 60,000 वर्षसम्म 1 लाख तपस्वीहरूलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्योभन्दा 100 गुणा बेसी चाहिँ एकादशीको दिन व्रत बस्नाले प्राप्त हुन्छ। जो पुण्य मनुष्यहरूले एकादशीको दिन व्रत बस्न पाउँदछन्। वेद वेदाङ्गमा पारङ्गत विद्वानहरूलाई 1000 गाई दान गर्दा जुन फल प्राप्त हुन्छ हे अर्जुन, त्योभन्दा 110 गुणा बेसी चाहिँ एकादशीको दिन व्रत बस्ने अथवा उपवास गर्नाले त्यो फल प्राप्त हुन्छ। जसको घरमा दिनहुँ 10 जना वैदिक ब्राह्मणहरूले बोलाएर भोजन गराइन्छ, ती भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्योभन्दा 10 गुणा बेसी चाहिँ एउटा ब्रह्मचारीलाई भोजन गराउँदाखेरि प्राप्त हुन्छ अरे। हामीले चाहिँ नि 10 जना भोजनलाई ब्राह्मणलाई भोजन गराउनु भन्दा एकजना ब्रह्मचारीलाई हामीले भोजन गरायौँ भने त्योभन्दा 10 गुणा बेसी प्राप्त हुन्छ। र यो ब्राह्मण ब्रह्मचारीलाई हामीले खुवाउनु भन्दा 1000 गुणा बेसी चाहिँ भूमिदान गर्दाखेरि प्राप्त हुन्छ अरे हामीलाई पुण्य। र त्यो भूमिदान गर्दा भन्दा पनि 1000 गुणा बेसी चाहिँ कन्यादान गर्दाखेरि हामीलाई त्यसको पुण्य फल प्राप्त हुन्छ। र त्यो कन्यादान गर्दा पनि 10 गुणा बेसी विद्यादान गर्दाखेरि कन्यादान भन्दा पनि 10 गुणा बेसी पुण्यदान गर्दाखेरि हामीलाई पुण्य फल प्राप्त हुन्छ। र त्यसै गरी विद्यादान भन्दा पनि 10 गुणा बेसी चाहिँ भोकालाई भोजन खुवाउँदा हुन्छ अरे सज्जन। भोकालाई भोजन खुवाउँदाखेरि त्योभन्दा ठुलो 10 गुणा बेसी दान मिल्छ अरे। र अन्नदान समान त न पहिले थियो न पछि नै हुनेछ हे अर्जुन। र जुनले अन्नदान गरेर यसरी भोकालाई चाहिँ भोजन खुवाउँछ भने पितृहरू पनि प्रसन्न हुन्छन् अरे, देवताहरू पनि तृप्त हुन्छन् अरे। तसर्थ एकादशीको दिन व्रत चाहिँ पुण्य संख्या नै छैन, यो त अनगिन्ती छ। यो एकादशीको दिन व्रत बस्नाले, व्रत कथा महात्म्य श्रवण गर्नाले यति धेरै पुण्य बताइएको छ, म त यो कहेर पनि सक्दिनँ, बताएर पनि सक्दिनँ, यति ठुलो महिमा बताइएको छ भनेर यस्तो प्रकारबाट अर्जुनलाई बताउँदै हुनुहुन्छ। हे सज्जन अर्जुन, रातिमा मात्रै खाने अथवा एक छाक मात्रै खानाले पनि त्यसको आधा फल प्राप्त हुन्छ। दिनमा एकैपटक खाए पनि नखाए पनि त्यसको पुण्य फल भने जति पाउनु पर्ने एकादशीको दिन त्यो अवश्य पाएर नै छोड्छ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। यी जति चाहिँ नि हामीले जीवनभर गरेका पापहरूलाई सञ्चय गरेर राखेका छौँ, एकादशीको दिन एउटा मात्रै एकादशीमा हामीले कसैले यदि व्रत बस्यो भने ती सम्पूर्ण पापहरू ध्वजा ध्वजा भएर जान्छन्, ती सम्पूर्ण पापका डल्लाहरू फुटेर भण्डाफोर भएर जान्छन्। हे अर्जुन, यसमा कुनै सन्देह छैन, यसमा कुनै दुई मत छैन भनेर बताउँदै हुनुहुन्छ। र विशेष गरी एकादशी तिथिमा चाहिँ नि पाप गर्नेहरूले र पापदेखि डराउनेहरूले एकादशीको व्रत बस्नै पर्दछ। अब एकादशीको व्रत बस्नाले जस्तो सुकै पापलाई पनि जितेर ऊ चाहिँ शुद्ध हुन्छ, सफा हुन्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। अरू दिन व्रत बसे पनि नबसे पनि एकादशीमा चाहिँ व्रत बस्नै पर्छ। हे अर्जुन, यो सांसारिक लोभ मोह माया प्रपञ्च सबै थोक त्यागेर भए पनि एक दिनको लागि चाहिँ जे गर्दा हुन्छ, जानेर भए पनि नजानेर भए पनि व्रत बस्यो भने त्यसको पुण्य फल पाउँछ भनेर बताउँदै हुनुहुन्छ। र भगवान श्रीकृष्णले म तिमीलाई अझै सोध्दछौ भने अझै बुझ्ने भाषामा बताउँदैछु। खोलामा गएर अन्जुलीले उग्याएर पानी कहिले पनि नपिउनु, माछा तथा सुँगुर आदि पंक्षीहरूलाई कहिले पनि नमार्नु, एकादशीमा भोजन नगर्नु। व्रतहरूमध्ये सबैभन्दा उत्तम व्रत भनेकै एकादशीको व्रत हो। यदि तिमीले यसो गर्यौ भने जतिसुकै पुण्य गरे पनि तिमी चाहिँ नि नरकमै पर्छौ, तिम्रो मुक्ति कहिल्यै पनि हुँदैन भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। हे अर्जुन, तिमीले बुझ्दैछौ कि बुझ्दै छैनौ भनेर भन्दै हुनुहुन्छ। अनि अब यहाँनिर भगवान श्रीकृष्णलाई अर्जुनले प्रश्न गर्नुहुन्छ। अर्जुन उवाच उक्ता त्वया कथं देवं पुण्ययं सर्वतः स्थिति श्रोतुमिच्छामि तत् सर्वं पुण्याधिक्यस्य कारकम्। हे प्रभु, हे परमात्मा, हे भगवान श्रीकृष्ण, अब मैले हजुरका सबै कुरा बुझेँ, तर अब हजुरले मलाई एक कुरा बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट भन्दै हुनुहुन्छ। के कुरा बताउँ अर्जुन, तिमीले के कुरा बुझेनौ त भनेर भनेपछि यी एकादशी तिथिहरू सबैभन्दा पवित्र तिथि कसरी भए, यो कसरी हजुरले जानेर भन्नुभयो, यसको अधिक पुण्य हुनुको कारण के हो, यो सबै कुरा मलाई बताइदिइबक्स्योस् प्रभु, हे परमात्मा, मैले हजुरलाई बिन्ती टक्राएँ, मलाई सबै कुरा बुझाइदिइबक्स्योस् भनेर यो अर्जुन एकादशी तिथि नै ठुलो हुनुको कारण चाहिँ के हो त भनेर यसरी प्रश्न गर्दै हुनुहुन्छ। र भगवान श्रीकृष्णले यहाँनिर बताउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ, श्रीकृष्ण उवाच पुरा कृतयुगे पार्थ मुरनामा हि दानव अत्यद्भुतो महारौद्र सर्वदेव भयंकरः। यो सत्ययुगको कुरा हो हे अर्जुन। सत्ययुगमा अत्यन्तै ब्राह्मण कुलमा जन्मिएको अत्यन्तै भयानक डरलाग्दो मुर नाम गरेको राक्षस थियो। यति बलशाली थियो, यति बलशाली थियो, त्यसले इन्द्रलाई पनि जित्यो, इन्द्रलोक पनि हलपो, धेरै देवी देवताहरूको ठाउँ हरपेर आफै चन्द्र बनेर बसो, आफै सूर्य बनेर बसो, आफै सूर्य बनेर प्रकाश दियो, आफै चन्द्रमा आफै दीप बनेर उज्यालो दियो। यति धेरै पाप गर्यो र त्यहाँनिर हाहाकार भयो। सारा भएका देवी देवताहरू अब कहाँ जाने, के गर्ने भनेर पृथ्वीलोकमा आए। र पृथ्वीलोकमा आइसकेपछि इन्द्र भगवानले म भगवान भोलेनाथको शरणमा जान्छु, म भगवान भोलेनाथको शरणमा जान्छु, भोलेनाथले पक्कै पनि मेरो उद्धार गर्नुहुन्छ भन्दै हे भोलेनाथ, हे भोलेनाथ भन्दै भोलेनाथको शरणमा गएर भगवान भोलेनाथसँग प्रार्थना गरेर हे प्रभु, मलाई त यस्तो भयो, मुर नाम गरेको दैत्यले त हामीलाई त बसी खान दिएन, हामी त पृथ्वीलोकमा भड्किरहेका छौँ, त्यहाँ देवी देवताहरूलाई ठाउँ हडपेर हामीलाई त बस्नै दिएको छैन, लौ न प्रभु, हे परमात्मा, अब हामी कहाँ जाने, अब हामी के गर्ने भनेर यस्तो प्रकारबाट भोलेनाथसँग प्रार्थना गरिसकेपछि भोलेनाथले भन्नुभयो, हे देवराज इन्द्र, यो मबाट पनि सम्भव छैन। हाम्रो जो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो जो पालनकर्ता, जो संहारकर्ता, जो जो भने पनि भगवान विष्णु नै हुनुहुन्छ। हामी सबैजना मिलेर भगवान विष्णु भए ठाउँमा जाउँ भनेर इन्द्रलाई लिएर शिव स्वयं लागेर भगवान विष्णु भए ठाउँमा जानुभयो र भगवान विष्णुलाई देखेर दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। भगवान शिवले स्वयं विष्णु भगवानको स्तुति गाउनुभयो। ओम नमोस्तु देवदेवाय देवदेवै सुवन्दित दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन।
हे मधुसूदन भगवान, हजुरलाई मैले दण्डवत गरेँ, प्रणाम गरेँ, हामी हजुरको शरणमा पायौँ भनेर यस्तो प्रकारबाट भगवान भोले बाबाले प्रार्थना गर्दै हुनुहुन्छ। यहाँनिर भगवान भोले बाबाले स्तुति गर्दै हुनुहुन्छ। हजुर जे हुनुहुन्छ हजुर नै हुनुहुन्छ, सबैको माता पनि हजुर नै हुनुहुन्छ, सबैको पिता नै, जगतको पिता नै हजुर हुनुहुन्छ, हाम्रो रक्षा गर्ने हजुर नै हुनुहुन्छ, दानवहरूलाई संहार गर्ने पनि हजुर नै हुनुहुन्छ, मार्नेवाला पनि हजुर नै हुनुहुन्छ, भक्तको रक्षा गर्ने पनि हजुर नै हुनुहुन्छ, प्रलय गर्ने पनि हजुर नै हुनुहुन्छ, सृष्टि गर्ने पनि हजुर नै हुनुहुन्छ र संहार गर्ने पनि हजुर नै हुनुहुन्छ। हजुर देवताहरूको महानायक हुनुहुन्छ, तपाई नै शान्ति दिनेवाला हुनुहुन्छ, तपाई नै पृथ्वी हुनुहुन्छ, तपाई नै आकाश हुनुहुन्छ, तपाई नै समस्त संसारको रक्षा गर्नेवाला हुनुहुन्छ, तपाई नै शिव हुनुहुन्छ, तपाई नै ब्रह्मा हुनुहुन्छ, तपाई नै विष्णु हुनुहुन्छ, तपाई नै अग्नि देवता हुनुहुन्छ, तपाई नै वायु देवता हुनुहुन्छ। जे हुनुहुन्छ तन्त्र मन्त्र विधि सबैद्वारा पूजे दिने देवता, सबैभन्दा देवता मध्येका सर्वश्रेष्ठ हजुर नै हुनुहुन्छ। यज्ञ यजमानको फल भोक्ता पनि हजुरले नै पाउनुहुन्छ, हजुर नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे देवताका भक्तहरूलाई शरणमा लिने, आफ्ना भक्तहरूलाई प्यार गर्ने हजुर नै हुनुहुन्छ। यो चर अचरको तिनै लोकको महायोगी हजुर नै हुनुहुन्छ। हामीलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै भोले बाबाले यस्तो प्रकारबाट भन्नुभयो, त्राहि त्राहि महायोगिन भीतानां शरणं भव, दानवै निर्जिता देव स्वर्गभ्रष्ट कृता विभो। त्राहि माम, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे प्रभु, हामी त हजुरकै शरणमा आयौँ, अब हामीलाई के गर्ने? मुर नाम गरेको दैत्यले त हे विष्णु भगवान गर्नुसम्म गरेछ। इन्द्र स्वयं मसँग आएका छन्, इन्द्रलाई त बस्नै दिएछ। इन्द्रलोक सबै उसले हडपेर युद्धमा चाहिँ सबैलाई हराएर यति धेरै शक्तिशाली छ अरे प्रभु त्यो। उसले त स्वर्गबाट निकालिएका सबै देवी देवताहरू यहाँ आएका छन्। हे जगन्नाथ, आफ्नो स्थानबाट भगाएका देवताहरू पृथ्वीमा भड्किरहेका छन्। अब यिनीहरूको कसरी उद्धार हुन्छ, के गरेर उद्धार हुन्छ, यो हजुरले कृपा गरेर यिनीहरूको रक्षा गरी बक्स्योस्। त्राहिमाम त्राहिमाम भन्दै भोलेनाथ त्यहाँनिर जानुभयो र भगवानले यहाँनिर भन्नुभयो। यति भनिसकेपछि भोले बाबाले यति कुरा गरिसकेपछि भगवान स्वयं भन्नुहुन्छ, श्री भगवान वाच कोसो दैत्य महामायो देवायेन विनिर्जिता किम स्थानम तस्य किम नाम किम बलम कस्तदाश्रयः। को हो त्यो हे इन्द्र, को हो त्यो? त्यसको को छ आफन्त, को छ त्यसका इष्टमित्र, को छन्, त्यसको कति बल छ, कहाँबाट आएको हो, त्यो कसको पुत्र हो, यी सारा कुरा मलाई बताऊ भनेर यस्तो प्रकारबाट भगवानले यहाँनिर प्रश्न गर्दै हुनुहुन्छ र इन्द्रले भन्दै हुनुहुन्छ, इन्द्र उवाच भगवान देवदेवेश भक्तानुग्रहकारक दैत्य पूर्व महानाशिन नाडीजङ्ग इति स्मृत। हे प्रभु, त्यो नाडीजङ्ग भन्ने एकदम असुर भयङ्कर ब्राह्मण कुलमा जन्मिएको हो र त्यो नाडीजङ्गकै पुत्रलाई मुर नाम गरेको त्यो असुर हो। त्यो असुरसँग यति धेरै बल छ र त्यो इन्द्रावती नामको उसको ठुलो नगरी सहर छ। ऊ त्यहाँनिर इन्द्रावती नामको सहरमा बस्थ्यो र त्यसै गरी यो चाहिँ अति बलियो थियो, जस्तासुकै देवताहरूलाई पनि सजिलै पछार्न सक्छ। उसको यति बल छ, उसको बसमा सबै, उसको यति बल छ, उसको बलको कारणले गर्दा उसले आफ्ना बसले गर्दा सबै निकालिए, सबै फालिए देवताहरू। हामी अब कहाँ जाने, के गर्ने भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। इन्द्र, अग्नि, वायु, याम, ईश, सोम, नैऋति, वरुण यी सबको स्थान हडपेर आफै राजा भएर बसेको छ। सूर्य बनेर आफै ताप बदिरहेको छ, मेघ बनेको छ, सारा देवताहरूको पनि देवता बनेको छ। त्यसकारण हे विष्णु भगवान, त्यो दानवलाई मारिदिनु परोस्। हे प्रभु, हामी त हजुरकै शरणमा आयौँ, अब हामी कहाँ जाने, के गर्ने भनेर इन्द्रले शुद्ध, देवराज इन्द्रले शुद्ध भगवान विष्णुसँग यसरी प्रार्थना गरिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, अब नडराऊ, अब तिमीहरू डराउनु पर्दैन, तिमीहरू मेरो शरणमा आएका छौ, अब युद्ध गर्नुपर्छ हामी सबै भनेर देवी देवताहरूलाई लिएर भगवान विष्णुलाई अगाडि पारेर सबै देवी देवताहरू त्यो इन्द्रावती नगरीमा गएर युद्ध गर्न भनेर जाँदा जाँदै त्यो मुर नामका त्यसका दैत्यहरू, अरू असुरहरू विभिन्न प्रकारका हतियारहरू लिएर क्रोधले चाहिँ नि अब मार्छु र काट्छु भन्दै त्यहाँ हतियार लिएर बाहिर निस्किएको देखेर सम्पूर्ण देवी देवताहरू डराएर भाग्न लाग्नुभयो। सम्पूर्ण देवी देवताहरू त भाग्नुभयो। भगवान विष्णु एक्लै अब म लड्न जान्छु भनेर त्यो राक्षससँग लड्नुभयो र आफ्नो शक्तिद्वारा ती राक्षसहरूलाई सम्पूर्णलाई स्वाहा पारिदिनु भयो र ती राक्षसहरू अब मुर नाम गरेको राक्षस रह्यो र मुर नाम गरेको राक्षस अहङ्कारीले who who र हा हा गर्दै युद्ध गर्न भनेर भगवान विष्णुसँग युद्ध गर्न आयो। 1000 वर्षसम्म युद्ध गरो। 1000 वर्षसम्म युद्ध गर्दाखेरि भगवान विष्णु थाक्नु भयो, तर त्यो मुर नाम गरेको दैत्य त्यति धेरै बलियो थियो, त्यति धेरै शक्तिशाली थियो, थाकेन। उसलाई भगवान विष्णुले अस्त्रद्वारा हाने पनि, शस्त्रद्वारा हाने पनि, चक्र हाने पनि उसलाई फुलले लागे जस्तो हुन्थ्यो, फुलको झटारो हाने जस्तो हुन्थ्यो, उसलाई कुनै असर पर्दैन थियो। र 1000 वर्षसम्म भगवान विष्णुले त्यसरी युद्ध गरिसकेपछि 1000 वर्षपछि भगवान विष्णु थाक्नुभयो र थाकिसकेपछि त्यहाँनिर बद्रीका आश्रममा हेमावती नाम गरेको अत्यन्तै राम्रो गुफा थियो। त्यहाँ हेमावती नाम गरेको गुफा त्यो अत्यन्तै ठुलो थियो, फराकिलो थियो। 48 कोषको त्यो गुफामा गएर भित्र छिरेर अब म आराम गर्नु पर्यो भनेर 1000 वर्षसम्म युद्ध गरेर थाकेर भगवान विष्णु त्यहाँनिर सुत्न लाग्नुभयो। र त्यो मुर नाम गरेको असुरले यसैले हो हाम्रो आफन्तजनहरूलाई मारेको, सम्पूर्ण राक्षसहरूलाई मार्ने नै यही हो, हाम्रो असुर खानदानलाई मार्ने नै यही हो, यही विष्णु हो, म यो विष्णुलाई छोड्दिनँ, आज म यसलाई त टुक्रा टुक्रा पारेर मारिदिन्छु भनेर भगवान विष्णुलाई मार्न भनेर अगाडि बढ्दै थियो। बढ्दा बढ्दै भगवानको विष्णुको शरीरबाट तेज उत्पन्न भएर एकजना कन्या निस्किन् र ती कन्या निस्केको देखेर त्यो मुर नाम गरेको दैत्य पनि छक्क पर्यो र ती कन्याले युद्ध गर्न लाग्नुभयो। र ती कन्याले युद्ध गर्न लाग्दाखेरि ती कन्यासँग युद्ध गरो, यो कन्यालाई हराउन सकेन र त्यो कन्यालाई अब चाहिँ मार्छु भनेर हतियार बोकेर ती कन्यातिर दौडिँदै थियो। दौडिँदाखेरि त्यो कन्याले उडेर एक लात्ती छातीमा त्यो मुर नाम गरेको राक्षसको एक लात्ती हानिसकेपछि त्यो बजारियो भुइँमा र बजाएर डराएर अब त्यो छक्क पर्यो, अरे यी स्त्री को हुन्, यी कन्या को हुन्, यी कहाँबाट आइन्, यिनको उत्पत्ति कसरी भयो, अहो यी त ज्यादै शक्तिशाली रहेछन्, मसँग लड्न सक्ने यति धेरै शक्तिशाली को हुन् भनेर ऊ पनि डराई डराई युद्ध गर्न लाग्यो। र तरवार निकालेर ती देवीले त्यो मुर नाम गरेको राक्षसको दैत्यको शिर छेदन गरिदिनु भयो र त्यो मुर नाम गरेको दैत्य त्यहीँनिर गोविन्दाय नमो नमो भयो, त्यहीँनिर उसको अन्त्य भयो। र अन्त्य भइसकेपछि ती देवी भगवान विष्णु भए ठाउँमा अगाडि आएर हात जोडेर प्रार्थना गर्न लागिन् र भगवान विष्णुले पनि उठ्नुभयो, उठेर छक्क पर्नुभयो, अरे देवी तिमी को हौ, तिमी कहाँबाट आएकी हौ र यो मुर नाम गरेको दैत्यलाई कसले मार्यो, यो यति धेरै शक्तिशाली र थियो, यो दैत्यलाई आखिर मार्न सक्ने को रहेछ भनेर भगवान विष्णु पनि छक्क पर्नुभयो। र ती देवीले उत्पत्तिका नाम गरेकी देवीले भगवानसँग प्रार्थना गरेर भनिन्, हे प्रभु, हे परमात्मा, हे जगतका स्वामी, म हजुरकै शरीरबाट निस्किएको हजुरकै अंश हुँ, म हजुरकै रूप हुँ, हे प्रभु, हे परमात्मा, हजुर त जगतको कल्याण गर्नेवाला हुनुहुन्छ भनेर यस्तो प्रकारबाट हात जोडिसकेपछि भगवान विष्णु अत्यन्त खुसी हुनुभयो। र यो राक्षसलाई कसले मार्यो भन्दाखेरि यो राक्षसलाई मैले मारे प्रभु, यो हजुरलाई मार्न भनेर हजुर यहाँ गलेर थाकेर सुतेको बेलामा हतियार बोकेर हजुरलाई टुक्रा टुक्रा पार्न भनेर आएको थियो, त्यसकारण म हजुरको शरीरबाट उत्पन्न भएँ र यो राक्षसलाई मैले शिर छेदन गर्ने, यो राक्षसलाई मारिदिएँ भनेर त्यो राक्षस पनि नर्कतिर गयो। र ती राक्षसका जति पनि सहयोगी थिए, उसका सैनिकहरू थिए, ती सैनिकहरू दैत्यहरू सबै पातालतिर गए। र यस्तो प्रकारबाट ती देवीले स्तुति गरेर भनिसकेपछि भगवान विष्णु अत्यन्त प्रसन्न हुनुभयो। तिमीले त साह्रै राम्रो काम गर्यौ, जगतको कल्याण गर्यौ, देवताहरूले त हर्षित भए, खुसीले गदगद भए, सारा देवताहरूको तिमीलाई आशीर्वाद लाग्नेछ। भन देवी, तिमी के वर माग्न चाहन्छौ, माग, म तिम्रो भक्ति र तिम्रो यो गरेको जुन गुण लगायो यो गुण म कहिल्यै बिर्सिन्न। जो यस्तो तिमीलाई म यस्तो पद दिन्छु, त्यस्तो पद त म देवताहरूलाई पनि दिन सक्दिनँ, त्यति धेरै महान कार्य गरेकी छौ तिमीले भनेर यस्तो प्रकारबाट भनिसकेपछि ती देवीले हात जोडेर भनिन्, त्यो उत्पत्तिका नाम गरेकी देवीले, हे प्रभु, ती कन्याले भनिन्, हे प्रभु, हे परमात्मा, यदि हजुरले मलाई वरदान दिनुहुन्छ, यदि हजुर म प्रति साँच्चीकै आकर्षित हुनुभएको भने हजुरले मलाई यस्तो वरदान दिइबक्स्योस् कि यस्तो वरदान दिइबक्स्योस्, म आज एकादशी तिथि हो, एकादशीको तिथिको दिन उत्पन्न भएको कारणले गर्दा एकादशी तिथि भनेर मलाई चिनुन् भनेर यस्तो प्रकारबाट वरदान मागिन्। र एकादशी तिथिको दिन जसले यो एकादशी तिथिमा व्रत बस्दछ, जसले हजुरको स्तुति गर्दछ, जसले हजुरको उपासना गर्दछ भने त्यसको मुक्ति होस्, त्यसले भड्किरहनु नपरोस्, उसको वैकुण्ठ लोकमा बास होस्, हजुरको सँगै रमाउन पाउन्, मलाई यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने यस्तो वरदान दिइबक्स्योस् भनेर ती देवीले मागिसकेपछि भगवान विष्णुले भन्नुभयो, हे देवी, तिमी एकादशीको दिन उत्पन्न भयौ र तिमीलाई यसमा कुनै संशय छैन, कुनै सन्देह छैन, म तिमीलाई यो वरदान त अवश्य नै दिन्छु नै।
तिमीले चाहिँ नि जुन काम गरेका छौ यसको लागि त यो वरदान पनि सानो हुन्छ, तथास्तु भनेर यस्तो प्रकारबाट वरदान दिनुभयो भगवानले। र यति धेरै गुणगान गाएर भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र अन्तर्ध्यान भइसकेपछि यहाँनिर बताइएको छ तृतीया, अष्टमी, नवमी र चतुर्दशी विशेष गरी चाहिँ नि भगवानलाई एकादशी यी तिथिहरू अत्यन्त प्रिय छन् भनेर यस्तो प्रकारबाट चाहिँ बताउँदै हुनुहुन्छ यहाँनिर। अब यहाँनिर म त्यहाँनिर त्यो युद्ध हुँदाखेरि म डराएकै थिएँ र त्यो मोर नाम गरेको दैत्य मभन्दा धेरै बलशाली भएको कारणले गर्दा यसरी आएर चाहिँ नि ती कन्याले चाहिँ नि गरेकी थिइन् र त्यसकारण त्यहाँदेखि एकादशी तिथि सुरु भएको हो। र एकादशीको जसले पूजा गर्दछ, जसले भक्ति गर्दछ, त्यो एकादशीको दिन गर्नेलाई कहिले पनि दुःख हुँदैन, कहिले पनि दारिद्रता हुँदैन, उसले चाहिँ भगवानको धाम प्राप्त गर्दछ भनेर यस्तो प्रकारबाट भगवान कृष्णले बताउँदै हुनुहुन्छ। यसरी थियो कथा, यसरी एकादशी उत्पन्न भएको थियो। एकादशी तिथि यो दिनदेखि एकादशी मान्दै आएका हौँ समादरणीय भक्त सज्जन। र यहाँनिर बताउनु भएको छ भगवान श्रीकृष्णले यो विधिले चाहिँ हामीले व्रत बस्नुपर्छ भनेर बताउनु भयो। र त्यसपछि अब यहाँनिर हामीले व्रत बस्दाखेरि भरिसक्दो जल पनि नपिकन बस्नुपर्छ। ए यहाँनिर त यो त के कुरा भयो त समादरणीय भक्त सज्जन भने यहाँनिरको कथा मैले जुन हजुरहरूलाई सुनाइरहेको छु यो कथा चाहिँ श्रीकृष्णले अर्जुनलाई सुनाउँदै हुनुहुन्छ। हो यसरी चाहिँ दैत्यको वध भयो र भगवानले चाहिँ नि यसरी तथास्तु भनेर निस्किनु भयो। र त्यसपछि चाहिँ यहाँ फेरि संवाद भएको छ। त्यहाँनिर भगवानले बताउनु भएको छ र यसरी व्रत गर्नुपर्छ। कृष्ण पक्ष र शुक्ल पक्षको एकादशी तिथि भनेर भेदभाव गर्नु हुँदैन, दुइटै एकादशी तिथि बराबर पुण्य फल दिन्छन् भनेर यसरी बताउनुहुन्छ। जसले भेदभाव गर्छन् भने त्यसको कदापि पनि मुक्ति हुँदैन र जसले नियमपूर्वक एकादशी तिथिमा व्रत बस्छ भने उसको जुग जुगसम्म, जन्म जन्मान्तरसम्म, कल्प कल्पान्तरसँग, युग युगान्तरसँग भगवानको धाममा बास हुन्छ। पुनरपि जननम पुनरपि मरणम, उसले जन्मिने मर्ने क्रमै बन्द हुन्छ। भगवानसँगै भगवानको वैकुण्ठ लोकमा गएर भगवान श्री हरिसँगै रमाउन पाउँछ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। र व्रतको नियम के हो भने भरिसक्दो निर्जला व्रत बस्ने। निर्जला व्रत बस्न यदि सक्दैन कसैले भने जलफल खाएर व्रत बस्न सकिन्छ, तर जल खाने बेलामा एउटा मन्त्र उच्चारण गरेर तीनचोटि पानी फुकेर अनि मात्रै जल खानुपर्छ भनेर बताउँदै हुनुहुन्छ। कुन मन्त्र फुकेर त भन्दा जल लिने अरे यसरी भाँडामा, अनि ओम नमो भगवते वासुदेवाय अष्टाक्षरी मन्त्र लिएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर तीनचोटि ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गरेर अनि मात्रै हामीले जल फल खानु पर्दछ भनेर यसरी बताउँदै हुनुहुन्छ। र विशेष गरी एकादशीको दिनमा दिउँसो सुत्नु हुँदैन हे अर्जुन, अर्काको अन्न खानु हुँदैन बिना पैसा नचुकाइकन, र बार बार खाइराख्नु पनि हुँदैन, र स्त्रीसँग सम्भोग पनि गर्नु हुँदैन, मह खानु हुँदैन, काँचको भाँडामा खानु हुँदैन, छुट्टै भाँडामा खानुपर्छ, र अमिष खानु हुँदैन। त्यो दिन नङ कट पनि, नङ कपाल काट्ने कर्महरू पनि गर्नु हुँदैन, तेल खानु हुँदैन। यी आठ कुराहरू चाहिँ त्याग्नुपर्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। र व्रत बसेको दिन धेरै बोल्न पनि निषेध छ, धेरै बोल्नु पनि हुँदैन। यहाँनिर चाहिँ चण्डाल, जडिया, मूर्ख, यो चाहिँ कुभलो चिताउनेहरूसँग पनि धेरै बोलिरहनु हुँदैन। यसरी धेरै धेरै बोलियो भने तुलसीको पत्र खानु पर्दछ अथवा व्रतको पारायण अमलाको फल खाएर पनि गर्न सकिन्छ। यस्तो परिस्थिति आइलाग्यो भने द्वादशीमा कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पनि पारण गर्न सकिन्छ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। जो भगवान विष्णुका भक्तहरू हुनुहुन्छ उनीहरूले चाहिँ भगवान विष्णुले नै बताउनु भएको छ, यदि आजको दिन रात जसले भगवानको कथा सुन्दछ भने उसको वैकुण्ठ लोकमा बास हुन्छ, उसले चाहिँ ब्रह्म हत्या जस्ता ठुला ठुला पापहरू पनि सखाप हुन्छन्, यसबारे कुनै संशय छैन भनेर, सन्देह छैन भनेर यस्तो प्रकारबाट अर्जुनले भगवान श्रीकृष्णले अर्जुनलाई सारा वृत्तान्त बताइदिनु भयो। अत समादरणीय भक्त सज्जन, मैले पनि यहाँहरूलाई यो उत्पत्तिका एकादशीको व्रतकथा महात्म्य बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गरिदिनु होला। पुस्तकमा जस्तो लेखिएको छ मैले त्यस्तै बताएँ, कुनै पनि कुरा बनाएर बढाएर बताएको छैन। यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई पनि विशेष गरी उत्पत्तिका एकादशीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा, आकाङ्क्षा र मनोकाङ्क्षाहरू सबै उनी भगवान द्वारिकाधीश श्री हरिले पुरा गरिदिनुहोस्। समादरणीय भक्त सज्जन, यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला, ताकि यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आयो र आओस् र ज्ञानबाणे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष सेयर गरेर अवश्य पनि पुर्याउनुहोला भन्दै हजुरहरू सम्पूर्णलाई उत्पत्तिका एकादशी, पहिलो एकादशीको धेरै धेरै शुभकामना। भवतु सर्वमङ्गलम। ओम।